आराध्य देव भगवान् पशुपतिनाथको दर्शन गर्न जाने अशोक शर्मा र म जहिले पनि। उहाँ थाहा नै नदिकन भाउजू दुईवटा छोरा अनि पारस भन्नेलाई 4-5 जना लिएर घरमा पारस र उहाँ घरमा गएर किरणले खाना खान बोला, किरण खोइ भनेर सोध्नु भएछ।
भाउजू थिएन, पारस र म।
ल उहाँ त पशुपति जानुभएको छ राजा भनेर मेरो बुढीले भने। ले होइन हामीलाई खाना खानु बोलाएर ऊ पशुपति दिदी ए के भन्छ बनाउनु पर्नुहोस् भनिहाल्छन् घरको मान्छेले। बियर खोइ त, ए बियर पनि ल्याएको छैन, बियर ल्याउँछु मासु ल्याउँछु भुटुन भुट्छु भनेर सारा भनेर हिजो मसँग जान दागले आफूले छैन ए मान्छे त फट्यो यो मट्टारे भनेर यहाँ गएर ए बनाउनु बनाउनु म ल्याउँछु भनेर फेरि दराजबाट पैसा निकालेर त्यो अर्को को त्यो बसन्ती ससन्तीको भन्नेलाई गएर बियरहरू लिन पठाएर मासु खसीको मासु लिन पठाएर चिकन सिकन यताउति आलु सालु यताउति साँझ साँझ गरेर म आउने त ठिक ठिक भएर बसिरहेको।
होइन
अनि त्यो मात्रै होइन, लास्टको 15 अझ बाँकी छ। त्यो बेला मेरो आमा जिउँदै हुनुहुन्थ्यो। किन बाबु छेत्रीको छोरो, अब ए बाबा खसी खाए भइहाल्यो नि, चिकन खाए भइहाल्यो नि, राँगै खानु किन पर्यो, राँगा पनि त्यो खुट्टै किन खानु पर्ने, म सुन्छ राँगा खुट्टो किनेर ल्याएर बोइल गरेर खान्छ भनेर लगाइदिनु पर्छ आमालाई।
राम राम राम, थोक्क मरो त्यस्तो पो गर्दो रहेछ आमा। कतिचोटि भने आमा मान्दैन, उसलाई फेरि खुट्टीकै रस खानुपर्ने रे भनेर।
त्यो टाइपको रमाइलो चाहिँ बढी मात्रामा उहाँ त्यस्तो गर्छ। त्यो मात्रै होइन, टुरमा हिँडेको बेला नुहाउने बेला त घडी फुकालिन्छ नि होइन, अनि नुहाएर फर्केर आइसकेपछि ल खाना खान जानु पऱ्यो, कति बजी भने यसो यसो ओहो भर्खर 9 बजी हुन्छ भने 11 बजी पारिदिने क्या उहाँले। अनि त्यो लायो, अब विश्वासै हुन्न। अनि त्यहाँदेखि आयो यताउति गऱ्यो, अनि पछाडि बसेर कति बज्यो भनेर अर्कालाई सोध्ने, यति बज्यो भन्छ उसले, आफूले हेर्नु किन नभने ओ फेरि 2 घन्टा हे त्यो यो राजाराम दाइकै काम हो भन्ने। अनि अर्को नङ काट्ने, दारी काट्ने त एउटा भाँडो छुट्टै हुन्छ नि, त्यो दारीको त्यो काट्ने यो हो ब्लेड यो हो काहीँ हो, अनि त्यो बडी लोसन सोसन यताउति होइन आफ्टर सेभहरू त्यो सबै राखेर एउटा झोला हुन्छ नि प्रायः गरी टुरमा जानेहरू, त्यो झोला यत्रो पोको पारेर नङ सङ काट्या कपाल काट्या दारी काट्या सबै रौँ पोको पारेर हालिदिइरहनु। खोर्सानी लसुन
उठपट्याङ सब।
उल्फट्याङमा यदि ग्रिन्समा नाम लेखाउनु भने नेपालबाट राजाराम दाईलाई नोमिनेसन गऱ्यो भने सिधै पाउनुहुन्छ। म संसारमा जुत्ता राखेको हुन्थ्यो, मेहनत क्या, फेरि उहाँको मेहनतलाई पनि सल्युट गर्नु पऱ्यो नि। त्यो कमिला कहाँ चाहिँ हेर्दै जाने, अनि कमिला ऊ त्यहाँ छ भने कमिलालाई चिनी बिस्तारै अलिकति माथिबाट पारसको घरबाट माथि चिनी मारेर हाल्दै हाल्दै ल्याएर अनि खुट्टा जुत्ताभरि चिनी र अलिकति पानी पनि हालिदिने, जुत्ताभरि कमिला कमिला।
यो तपाईँको जुत्ता नि परिसकेको छ।
मेरो जुत्ता, मन्दाईको जुत्ता, हरदाईको जुत्ता,
दाइ रिस उठ्दैन थियो, कुटौँ जस्तो लाग्दैन थियो?
त्यो मात्रै हो र मन्जन जुत्ता हालिदिएको छ बाहिर टुरमा जानेखेरि।
दाइ यो उठपट्याङ किन गर्न मन लाग्यो फेरि?
उहाँको कामै त्यो हो, त्यो सतर्क हुनुपर्ने क्या।
रमाइलो।
त्यस उहाँसँग भयो बेला चाहिँ त्यो अपडेट चाहिँ भइरहन्छ, कहाँनिर के यताउति यताउति कहाँ झोला सोला छोडेको छ र दाम। एकजनालाई उहाँले 18 दिन झोला बोकाउनु, झोलामा ढुङ्गा बोकाउनु भयो, काठ काठ
काठ काठ
काठ कसलाई
खेम शर्मालाई।
खेम शर्मालाई
काठ कसरी बोकाएको दाइ?
काठमाडौँबाट अब अल नेपाल टुर हिँडियो, मेची टु महाकाली, एउटा काउकुती भन्ने हाँस्य कार्यक्रम लिएर। अनि त्यो हामीले जुन रिजर्भ गरे बसमा त्यो रोकेको बेला ओत लाउनुले यत्रो काठको मुढा थियो कि, अनि त्यो यसो देखेँ खलासीको सिट पछाडि। अनि खेम तल ल्यायो बेला त्यो काठ ल्याएर त्यहाँ राखिदिएँ उसको ब्यागभित्र। अनि खलासीले खोज्छ कहाँ गयो कहाँ गयो, काठ छैन। खेम शर्माले 2 हप्ता नै बढीको टुर थियो, काठमाडौँ पुगुन्जेल फर्कुन्जेल त्यो झोलामा बोकेर हिँड्यो।
बिचरा
15 दिनभन्दा नै बढी थियो है।
पछि थाहा पाएपछि
थाहा भएपछि त्यो गर्ने मै त हो नि, अरू
दाइ तपाईँलाई यस्तो गर्दा गाली गर्न अथवा झगडा गर्न आएको छैन मान्छे?
गर्दैन।
केही भन्दैन?
झगडा गरी मेरो मुख छ फर्काइहाल्छु,
तपाईँको झगडा परेको छ नि दाइ कोहीसँग?
कोही छैन।
छैन है? दाइको झगडा परेको छ कुट्टाकुट?
मेरो कुटाकुट स्कुलमा परेको छ, मैले कुटेको छु, मैले ढुङ्गा खाएको छु।
ए
मलाई भगवान् कृपाले आजसम्म अलिकति छुच्चो र एग्रेसिभ चाहिँ छु म राजमोहन दाईभन्दा अलिकति के के भन्ने टाइपको त पक्कै छु। त्यसलाई मैले न्यूनीकरण गरेर अहिले 100मा मैले 15-20 70-80 झारिसकेँ। उमेरले पनि होला, अब नामले पनि होला होइन, अब परिवारको त्यो बोझ, परिवारको एउटा त्यो उसले पनि होला, गार्जियन त भइयो नि होइन, नातिको हजुरबाउ भइसक्यो। यी सबै कुराले म्याच्योर्ड भएर अलिकति फेरि अब यो कला क्षेत्रमा पनि 40औँ वर्ष भइसक्यो। यी सबै कारणले गर्दाखेरि त्यसलाई न्यूनीकरण गरेर अहिले मेरो 10-12 अब यदि रिस भएन भने चाँडै मरिन्छ फेरि, किनकि तपाईँको आँखाबाट आँसु आएन भने, नाकबाट सिँगान र कानबाट कानगुजी आएन भने, यी अरू पार्टबाट के के चिज आएन भने त त्यो त ब्लक भइहाल्यो नि।
ए
ब्लक भएको त राम्रो होइन, होइन? सेफ्टी ट्याङ्कीमा पनि ब्लक भयो भने त माथि सबै भरिन्छ। त्यस्तै खोलिएको राम्रो हो। त्यसले गर्दा यी कुरालाई म न्यूनीकरण गरेर 10, 12, 15मा चाहिँ रहेको छु। झड्याङ्ग हुन्छु, घुटुको थुक्ने र ए है भनेर हारिदिन्छु क्या। यो सङ्गत गुणा पनि फल हो। फेरि
यति लामो यात्रा छ, यो अभिनयको यात्रा, जिन्दगीकै यात्राको कुरा गर्दा पनि 60 कटिसक्नु भएको छ। यो जिन्दगीमा गर्नै पर्ने चाहिँ के रहेछ दाइ, खास के बुझियो?
जसलाई जे जानेको जे इच्छा र चाहना छ त्यो इच्छा र चाहनामा लगनशीलताको साथ र इमान्दारीको साथ लगाइदिनु हो भने त्यो मान्छे गन्तव्य पुग्न टाढा लाग्दैन।
अब मैले हजुरलाई सोधेँ,
अब राजाराम दाइले अलि धेरै लामो समय छोडिदिन्छु म।
दाइ जिन्दगीमा गर्नै पर्ने चाहिँ के रहेछ खास, के बुझियो?
जिन्दगीमा गर्नै पर्ने चिज चाहिँ नि मोज।
ओहो,
जति खुसी रहन सक्यो, जति आफूले आफूले ह्याप्पी राख्न सक्यो, रोग पनि लाग्दैन। जिन्दगी पनि यति मजासँग कट्छ, हेर्ने मान्छे हेर्ने कसरी लाइफ कटायो होला, जहिले पनि एउटै मुड, हँसिलो रमाइलो। म चाहिँ त्यसरी लिन्छु।
हजुर। अब अरूलाई त खुसी दिनुहुन्छ, आफै चाहिँ खुसी हुनलाई आफ्नो लागि चाहिँ के गर्नुहुन्छ खास?
सबभन्दा पहिले संसारमा खुसी हुनु छ भने आफूले आफैले खुसी बनाउनु पर्छ है, अनि मात्रै अरूलाई खुसी देखिन्छ।
अह अह अह
त्यो खुसीको लागि म चाहिँ मेरो सिद्धान्त, म चाहिँ कस्तो पनि एउटाले हात्ती चढ्यो भनेर म धुरी चढ्छु भन्ने त्यो नेचरको होइन। म उसले प्रगति गर्यो राम्रो भयो है, त्यसको रिस होइन, त्यसको लेभलमा कसरी पुगौँ के गरौँ त्यो होइन। म चाहिँ एउटा मुडमा त सधैँ ह्याप्पी नै छु।
ओहो ओहो
म कस्तो आफूले खुसी राख्छु भने मसँग जे छ, मेरो वरिपरि जे छ त्योसँग खेल्छु, त्योसँग रमाउँछु, सधैँ ह्याप्पी हुन्छु।
अह अह अह
त्यो रिस डाहा गरेर एउटा हात्ती चढ्यो भने म धुरी चढ्छु भन्ने त्यो फर्मुला लाग्दैन, म चाहिँ मान्दिनँ।
अह हजुर।
मसँग जे छ वरिपरि सराउन्डिङ एरियामा जे छ त्यसैमा आफूले आफैलाई खुसी राख्यो भनेदेखि सधैँ लाइफ ह्याप्पी।
त्यही हो, सङ्गत गुणाको फल हो होइन।
अह
मेरो सङ्गत कोसँग पऱ्यो भन्दाखेरि आफूसँग जे छ त्यो वरिपरि त्यसैलाई खुसी लिन्छु भन्ने साथीसँग 40 वर्ष सङ्गत पऱ्यो, किरा जोडी राजाराम।
ओहो
अनि उहाँको मेरो जोडीको हाम्रो गुरुको हाम्रो सहकाली बिहानदेखि बेलुकासम्म भेट गाउनुको मदन कृष्ण हरिवंश। त्योबाट के सिकिन्छ त?
अह
त्यसको खाइदिउँ, त्यसलाई उडाइदिउँ, त्यसलाई ल्याइदिउँ, त्योसँग दिउँ, नतिर्दिउँ, दिउँ भन्ने कुरो कहिले पनि भएन होइन।
अह
पोजिटिभ मात्रै कुरा। अझ राष्ट्र चिन्तन गर्थ्यौँ हामी। पानीको विषयमा हाम्रो 1 घन्टा मिटिङ हुन्थ्यो महासञ्चारमा, बत्तीको विषयमा मिटिङ हुन्थ्यो, सुशासनको प्रशासनले यसो गरे हुन्थ्यो उसो गरे त्यत्तिकै क्या।
अह
अनि यो नेता यस्तो भइदियो हुन्थ्यो है, यसरी गइदियो हुन्थ्यो भन्ने विषयमा अर्काको पोइन्ट अफ भ्यू आफूलाई राखेर त्यसरी गरिन्थ्यो। म पनि त्यही हो, अर्काको प्रगतिमा डाह ईर्ष्या द्वेष भन्दा पनि जस्तो एक्जाम्पलको लागि मेरो छिमेकीले राम्रो बगैँचा बनायो भने माथिल्लो तलाबाट त्यस्तो राम्रो बगैँचा म नि हेरेर इन्जोय लिन्छु, त्यहीँनिर बसेर चिया खाएर इन्जोय गरिदिन्छु, त्यो आफूले लिन्छु।
त्यसका फुलेको फुलको बास्ना आफूलाई नै आउँछ।
त्यो टाइपको पोजिटिभ भाइब चाहिँ ममा पनि छ।
ओहो ओहो ओहो। किरण दाई कस्तो मान्छे हो?
समाजसेवी 24 घन्टा फुर्तिलो, ऊ 63 वर्षको भयो, म 64 वर्षको भएँ, एक वर्ष कान्छो हो। हक्का हट्टाकट्टा त्यत्तिकै कहिले थाक्यो भने देख्दिनँ, के गर्दिनँ है। अब अहिले यो कोरोनाले उभ्यायो बेला नै उसले कति ठाउँमा खाना पकाएर राहत सङ्कलन गरे, के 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 गर्यो, सबै गर्यो, फुर्तिलो छ। मान्छे हेल्पफुल छ, अलिक फाङफुङ्गे छ। फाङफुङ्गे मना के अरे उसले खासफुस गऱ्यो भने यहाँ तपाईँहरू म खासफुस गऱ्यो भने तलसम्म सुन्छ, त्यस्तो खासफुस हुन्छ उसको।
उहाँले सुधार्नु पर्ने चाहिँ के देख्नुहुन्छ दाईको रूपमा, साथीको रूपमा?
त्यस्तो अब जुन सुधार्न पर्ने चाहिँ उमेर थियो, त्यो बेला बिग्रियो। अब यो उमेर आएर के सुधार्नु, अझ बिगारे हुन्छ भयो।
हो। अब किरण दाईले पनि राजाराम दाईको बारेमा कुरा गर्दा कस्तो मान्छे हो उहाँ तपाईँको बुझाइमा?
राजाराम दा आँखा राखे पनि नबिजाउने मान्छे होइन। मैले त राजाराम दाले त
आँखा त बस्दिनँ म, कसरी हट्दै हट्दैन।
सरस्वती पुत्र भन्छ, सरस्वती पुत्र है, त्यति एउटा हिसी परेको मान्छे।
ओहो
महासञ्चारले उहाँलाई हिसी परेको मान्छे भनेको छ होइन। होइन भने महासञ्चारले 40औँ वर्षसम्म गुण नभइदिए भए, राम्रो मान्छे नभइदिए भए त्यत्तिकै बोलचाल बन्द हुने ऊ हुने भइहाल्थ्यो नि।
ओहो ओहो
आज दिनसम्म पनि त्यो निरन्तरता आउनु भनेको सबै त्यो चिज एउटा पोजिटिभ भाइब नै भएर त हो नि। त्यो किसिमबाट एकदमै सहयोगी, हेल्पफुल, रमाइलो, राम्रो र यसो गरौँ भन्यो भने चाहिँ त्यसमा ए म नै गर्दैन भनेर त्यो अर्को ठाप्ने हुन्छ नि, त्यस्तो नेचर नभएको, ए ल भनेर ल अझ होस्टेमा हैँसे भन्ने टाइपको एउटा नेचर भएको राजाराम अत्यन्तै छुकछुके, अत्यन्तै चकचके र अत्यन्तै पोजिटिभ किचकिचे।
हो।
पोजिटिभ हुन्छ नि किचकिचे, किचकिचेमा पनि पोजिटिभ, बेलुका नआयो अझ लागेको छ भनेर उहाँलाई बेलुका म आज खोलिदिन्छु। उहाँ धेरै मात्रै पनि खानुहुन्न, बियर खानु मन लाग्यो भने 2 बोतल ठिकै हो। मैले पनि धेरैचोटि मिडिया भनेको छु, जस्तो मेरो जस्तो बडी स्ट्रक्चर, तपाईँ जस्तो बडी स्ट्रक्चर मान्छेले दिउँसभरि हेभी रिफ्लेक्टरमा, यसरी रिफ्लेक्टरमा दौडिने, कुद्ने, हाम फाल्ने, यहाँ हार्ने, बाहिर बग्ने सिनहरू हुन्छ नि त हाम्रो त होइन। अनि बिहान ब्रेकफास्ट 9:30 10 बजी हुन्छ भने एकैचोटि बेलुका 5 बजी आएर बिहानको लन्च हुन्छ, डिनर कहिले कहिले हो। त्यस्तो अवस्थामा टाइट भए हुन्छ, हाड छालाको शरीर हो होइन। त्यस्तो बेला 2 बोतल बियर खाइदिनुहुन्छ। यदि बियर भयो भने, हुस्की भयो भने चाहिँ 1 क्वार्टर र आधाले उहाँ फुलफिल आनन्द। त्यसपछि उहाँको रोमान्टिक गफहरू पोजिटिभ, रमाइलो, अत्यन्तै त्यो पेचिलो घोचिलो र रमाइलो टाइपको यो ग्रुपमा बस्ने व्यङ्ग्यात्मक टाइपको
है? ओके। अनि पिउन चाहिँ हजुर साथ दिनु चाहिँ दिनुहुन्न?
होइन। म पहिले खान्थेँ, हामी पहिले त हामी सँगै खान्थ्यौँ नि, खान्थ्यौँ। मैले 2003मा हरिवंशसँग अमेरिका जाँदाखेरि मैले 2002मा चाहिँ अमेरिकाको बस्टनमा मेरो छोरो, जेठो छोरो अमेरिका बस्टनमा बस्छ, उसका मेरो बर्थडेको दिन मैले छोडेको। आजसम्म मैले 18 वर्ष भयो मुखमा परेको छैन। कहिलेकाहीँ सुँघ्छु म,
ओहो,
त्यो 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 मजा त फेरि कहाँ, त्यो संसारको त्यो भय, त्यो बिलग्रेडले कहाँ पाउँछ र।
है है, सुँगाइको मजा जे छ पिउँदा कहाँ छ, यसरी भनौँ न होइन। अब दाइको फेरि बर्थडे पनि स्पेसल हुन्छ, तपाईँ आफ्नो बर्थडेमा सम्मान गर्नुहुन्छ विभिन्न क्षेत्रको व्यक्ति विशेषलाई, है, त्यो तपाईँको योगदान छ, सामाजिक कार्यमा त्यति नै राख्नु भएको छ।
मैले चाहिँ हजुर
अब राता मकै भन्ने चोक नै बनिसक्यो भनेपछि तपाईँको सामाजिक पाटो विशेष छ, खास छ। मैले अहिले भन्न थालेँ भने कार्यक्रमको समय पनि सकिन्छ। त्यो समाजसेवाको पाटोमा अघि राजाराम दाइले पनि जोडिहाल्नुभयो। पहिलोचोटि कहिले भेट भयो?
राजाराम पौडेलसँग मेरो यो 15 गते भन्ने टेलिफिल्म, त्योभन्दा अगाडि मैले कहिल्यै भेटेको थिइनँ, कहिल्यै चिनेको पनि थिइनँ, घर कहाँ के कसो।
15 गते भनेको कति वर्ष भयो? लगभग
1544 सालमा बनेको हो त्यो,
44 साल, 46
46 साल।
46 सालमा हो, 46 सालमा,
सालमा, 31 वर्ष भयो।
46 सालमा माइती घरको त्यो मण्डला छ नि, जहाँ अहिले मण्डला छ नि, त्यो अब यो जुलुस सुलुस गर्ने ठाउँ, आन्दोलन गर्ने ठाउँहरू, त्यो पिर र मर्का आवाज उठाउने ठाउँ हो, त्यहाँनिर एउटा महासञ्चारको अफिस थियो। हो, त्यो महासञ्चार अफिसमा पहिलोचोटि राजाराम दाइलाई मैले चिनेको 15 गतेमा।
भेट भयो। अनि पहिलो काम गरेको भनेको 15 गते नै भयो अघि। त्यतिखेर हजुरले उहाँलाई देख्दा के ठान्नु भएको थियो, के बुझ्नु भएको थियो, कस्तो लागेको थियो?
नर्मल, अब त्यो पपुलर पनि हुनुहुन्थेन, सानो गाडीको मान्छे
त्यतिखेर चाहिँ तपाईँ पपुलर भइसक्नु भएको थियो?
होइन। उहाँको अनुपातमा चाहिँ म हरिवंशसँग नजरमा चाहिँ म पपुलर थिएँ, किनकि म हिरो खेल्दाखेरि हरिवंश सिपाहीको रोल हो।
हो हो हो, रङ्गमञ्चमा हो हो
उहाँले हरिवंशले धेरैचोटि मिडिया पनि भन्छ, राष्ट्र नजर उदित नारायण झा, म हरिवंशलाई सुशीला रायमाझी म भान्जी भन्छु, उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, चाँडै जानुभयो।
हो हो
अनि हामी एकै दिन नियुक्ति लिएको हो। त्यो बेला अमर सिंह, मुटुको व्यथा, भानुभक्त अनि ऊ पृथ्वीनारायण शाह भन्ने नाटकको मुख्य पात्रको रूपमा मैले खेल्थेँ। चर्चित भनेर यस्तो भयङ्कर बवाल चर्चित चाहिँ भएको होइन, जो कलाकारले यो राम्रो कलाकार हो, यसले राम्रो एक्टिङ गर्छ भन्ने चाहिँ एउटा छाप कता पुगेको थियो। 15 गते आइसकेपछि त झ्वाइँ नै भयो नि उहाँको र मेरो लाइफ त काया पलट भयो, काया पलट।
है ओ हो हो। यहाँले चाहिँ के ठान्नु भएको थियो पहिलोचोटि उहाँलाई देख्दा त्यतिखेर, याद छ?
मैले चाहिँ पहिलोचोटि भेटेँ त्यसमा कसरी उ भयो भनेदेखि 15 गतेले एउटा गाडी चाहिएको थियो, अनि गाडी पनि भएको, ड्राइभ पनि जानेको,
कलाकार पनि हो अलिअलि।
अनि कलाकार नाचघरमा काम पनि गर्ने, नाटकहरू खेलेको भन्ने सुने, त्यति नै हो। अनि मेन चाहिँ नि किरणलाई चाहिँ नि मैले त चिनेकै थिइनँ, तर पनि त्यहाँ त्यो बेला एउटा आर्टिस्ट खोजिरहेको थियो, त्यो कल्लुको रोललाई खोजिरहेको थियो। खोजिरहेको बेला उसँग पहिले त मोटरको मात्रै कुरा भएको थियो, किरणले हेल्प गर्नु पऱ्यो, हामीलाई गाडी उ गर्नु पऱ्यो भन्ने कुरा भएको थियो। अनि त्यो एउटा रेस्टुरेन्टमा त्यो डम्बरबहादुर भन्ने एउटा पुरी हुन्थ्यो कि, यत्रो डम्म परे पुरी, पुरी र चिया तरकारी खाएर, अनि त्यो पुरीको नामै डम्बरबहादुर राखिदिएको थियो, एउटा खाएपछि डम्म हुने भएर। अनि त्यो खाइसकेर अनि हामी म संसार गयौँ, ऊ गाडी लिएर गएपछि अनि मैले हरि भने, ए यो मान्छे सुहाउँछ जस्तो छ है कल्लुलाई, यो मान्छे एकदमै थारू जस्तो छ, यो सुहाउँछ है हरि भन्नाले मैले पहिलोचोटि उहाँहरूलाई त्यसरी सल्लाह दिएँ।
तपाईँले चाहिँ हरिवंश दालाई पहिला नै चिन्नुहुन्थ्यो?
पहिले चिन्थेँ।
ऊ त नक्सामा सँगसँगै अब
ए
पहिला चिनिया भनेको पहिला हरिवंश गैरधारामा बस्ने, पछि रहँदा बस्दा थाहा भयो हरिवंशको बुवा र मेरो बाजे साथी साथी रहेछन्। त्यो बेलादेखिको साथी, पछि आएर हामी पद्मोदयमा सँगै पढ्थ्यौँ। म एक क्लास सिनियर थिएँ, हरिवंश एक क्लास जुनियर। गर्दा त्यो बेलादेखिको चिनजान हुँदै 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 गर्दा पछि आएर नक्सालमै बस्न आयो हरि। हरि आयो, त्यहाँ आएर बसेपछि अनि
तपाईँ त नक्सालको रैथाने
उहाँको रैथाने भयो, हरिवंश चाहिँ बस्छ पछि
म आदिवासी जनजाति त्यहाँको।
पछि, ओहो, तपाईँ मट्टारे।
म त मट्टारे। उहाँको मामुहरू फेरि मेरो मट्टा मेरो घरबाट जानुपर्ने हो, उहाँको लुगो
15 गते भनेपछि कसले हेरेको छैन? अहिले पनि युट्युबमा त्यति नै बढी हेरिन्छ।
कालजयी। हरेक दिन हेलमेट खोलेर बजारतिर हिँड्यो भने तपाईँको त्यो राजा खाल्न हाले सिद्ध
दाइ त्यो डायलग सुन्नु न प्लिज।
आएन भने के गर्ने?
ए बाबा आउँछ भने,
आउँछ भन्नुहुन्छ, कहाँबाट आयो त भने आएन भने के गर्ने भन्नु न पहिले, आएन भने
ए तेरो बाबा आउँछ भने किन हतार गरे, आइहाल्छ नि।
हतार गरे भन्नुहुन्छ। एक भन्न लगाइस आएन भने के गर्ने?
आउँछ भने के आउँछ,
आएन भने के गर्ने भन्छु भन्छ, आउँछ भने आउँछ भने, आएन भने के गर्ने भने
आएन भने ल जिउँदै खाल्टो खनेर पुरा भयो अब।
ल है त, आएन भने जिउँदै खाल्ला गर्ने पुर्नु भनेको छ, सबैले सुनेको छ यहाँ। यो टाइगर
दाइ गजब यो।
मेरो त अब त्यो मलाई त साथ भगवान्ले साथ दिया हो, म गुड लक, म लक्की मान्छे हो होइन। म संसार जस्तो एक गरिमा संस्थामा यत्रो वर्ष आबद्ध हुनु पाएँ, उहाँसँग फिल्म बनाउनु पाएँ, प्रोड्युसर किरण केसीको प्रस्तुति 70 गते दाल भात तरकारी जे भयो राम्रो भयो, त त साह्रै 20 बद्री उहाँकै नामबाट जन्मिया हो।
हो नि, हो हो। हस्पिटलको कुरो मैले व्यापक सुनेको छु। किरण दाईलाई हस्पिटल किन लानु पर्यो दाइ? त्यो हस्पिटलको कुरो अलिकति सुनौँ।
ए भनौँ
भन न भएको कुरो भन्नु कति ठुलो कुरो भएर त्यस्तो बेला नि मन नरिसाएको।
त्यो हस्पिटल कहाँ नरिसाउनु। अनि त्यहाँबाट हामी यो शिखर साँझ भन्ने प्रोग्राम मेची टु महाकाली टुरमा गएको थियौँ। अनि पूर्वबाट गर्दै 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 धनगढी पुग्यौँ। अनि धनगढीमा राति पुग्यो, होटेलमा बसियो, बेलुका प्रोग्राम छ, भोलिपल्ट बिहान प्रकाश श्रेष्ठ र म ब्याडमिन्टन खेलिरहेको थियौँ। अनि किरण आएर, दाइ मलाई त एकदम पेट दुख्यो, एकचोटि हस्पिटल जाउँ न भन्नुभयो। त्यो बेला म कस्तो भन्थेँ, अलिअलि इमर्जेन्सी मेडिसिन
म संसारको डाक्टरै हो
अनि फर्स्ट एडका सामानहरू सँगै लिएरै हिँड्थेँ। ए भनेपछि गएर एउटा ट्याब्लेट दिएँ अनि फेरि खेल्न लाथेँ। 5 मिनट पनि भएको छैन, दाइ त्यसले त कामै गरेन, एकचोटि हस्पिटल जाउँ न। ए बाबा औषधि काम गर्नु पनि त 20-25 मिनट आधा घन्टा लाग्छ नि, एकैछिन त टाइम लाग्छ नि भने खुरु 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 गयो, भित्र गएर मदन दाईलाई भनेछ, एकचोटि राजारामलाई भनिदिनु न भनेर। अनि मदन दाई आउनुभयो, राजाराम त्यो किरणले धेरै करायो, एकचोटि लग्दै त उसलाई नि मनमा शान्ति हुन्छ भन्नुभयो। खेलिरहेको थिएँ यसो भनेर लगेँ। अनि हस्पिटलको कम्पाउन्डमा छिरियो, कम्पाउन्ड यस्तो फोहोर नि, यता नि फोहोर उता फोहोर उता फोहोर। अनि किरणले ओहो कस्तो फोहोर रहेछ है दाइ अस्पताल भन्नु। अब जिल्लातिरको यस्तै त हो नि भने। अनि त्यहाँबाट हस्पिटलभित्र छिरियो, भित्र छिरेको अनि डाक्टर साहब चाहिँ ठ्याक्कै यताबाट बाटोमै भेट भयो। ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो। अनि मैले साथी बिरामीबाट जचाउनु ल्याएको भने। अनि डाक्टर साहब ल यो त पशु अस्पताल पऱ्यो नि भन्नु। अनि मैले त्यही मान्छेको औषधिले नछुवा भएर यहाँ लिएर आएको डाक्टर साहब भनेको। किरण केसीले मलाई त्यहाँ हस्पिटलदेखि लगेको होटलसम्म दौडे दौडे, त्यसपछि औषधि पनि खानु परेन।
दाइ हजुरले थाहा पनि नपाएको पशु अस्पताल हो कि अर्को अस्पताल भनेर?
होइन। अब मलाई त के थाहा, म त इनोसेन्ट। अब राजाराम दाई यो सम्बन्धी उहाँ अयब हो, हेल्थ एसिस्टेन्ट होइन, डाक्टरभन्दा मुनिको, डाक्टरभन्दा नि अझ अनुभवी, ग्यास्ट्रिकलाई के औषधि दिनुपर्छ, सलाइन पानी कसरी हाल्ने, के गर्ने कसो गर्ने, सारा अनुभवी मान्छे। म संसारको त डाक्टरै हो, त्यो मोहित वंश आचार्य छ नि, उहाँलाई जन्माउनलाई उहाँको ठुलो हात छ भने मतलब त्यो टाइपको एउटा अनुभवी मान्छे होइन, हेल्थ सम्बन्धी उ भएको भनेर लिएर जानुभयो।
ओहो।
त्यहाँभित्र लगेर अब त्यहाँबाट अब भेटनरीमा लगियो। एउटा त्यो पनि छ, एउटा गायिका पनि छ एउटा वीरगन्जमा, के गायिका अरे त्यो
के समथिङ के
एकजना गायिकालाई त्यस्तै गरेर उहाँलाई त्यो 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 पिरियड हुने बेला एकदम औडा दुख्दो रहेछ। अब अनि एक किरण ए राजाराम, हँ भैरवामा, अनि एक किरण राजाराम ए तिमीले ल एकचोटि यो बहिनीलाई बेलुका बेलुका सो छ, उसले गीत गाउनु पर्ने, एमसी पनि गर्नुपर्ने, अलिअलि अलिकति एकचोटि चेक गराइदियो ल भनेर रिक्सामा राखेर तिनजनै एउटा रिक्सामा बसेर हस्पिटल लिएर गयौँ।
भैरवामा हो क्या
गएर सारा गरेपछि उसलाई त यो अलिकति एक्सर्साइज गर्नुपर्ने हुन्छ, यो एक दुईवटा औषधिले सलाइन पानीले दायाँ बायाँ यो गऱ्यो भने त अपरेसन गर्नुपर्छ भन्ने जस्तो कुरा गर्छ बा डक्टर है। अनि भर्ना गर्नुपर्छ भनेर अनि त्यहाँ भर्ना गर्ने दाइ भन्दाखेरि 1-1.5 घन्टा हेरौँ नि त भनेर 1.5 घन्टा भनेपछि त्यो फर्म भर्नु लाग्यो। फर्म लगाएपछि को कहाँ के त सबै सोध्छ नि। अनि श्रीमानको उसको श्रीमान मेरो नाम ल्याइदियो क्या।
दाइ यो यति धेरै उटपट्याङ काम गर्दाखेरि मजा आउँछ हजुरलाई?
उहाँ यस्तोमा इन्जोय गर्नुहुन्छ।
के हो यो? कि यो नगरिकन बस्नै नसक्ने हो हजुर?
सक्दै सक्दैन, म त असाध्यै छुकछुके।
यो घरमा पनि कि अन्त साथीभाइको लागि मात्रै
बच्चा देख्नै हुन्न, बच्चालाई उहाँले तथा अब A to Z के के सिकाउनुहुन्छ, के के सिकाउनुहुन्छ।
हो?
अनि त्यो बच्चालाई ल्याएर यसरी समाज बसेको ठाउँमा यसो ग्रुपमा ल्याएर पक्क बोल्न लाउने, अनि त्यसले बोले उसबाट सबै गऱ्यो भने त्यो बेला इन्जोय लिने क्या उहाँ।
दाइ यो जुन रमाइलो छ नि, बाहिर त रमाइलो ठिक छ, घरमा भाउजूसँग पनि यस्तो रमाइलो, छोराछोरीसँग नि गर्नुभएको छ?
घरमा त अब होइन सधैँ सँगै बस्ने मान्छेसँग चाहिँ त्यति मजा हुँदैन। अब कोही यस्तो बाहिर टुरमा जाँदा नयाँ अनुहार भेट्दा यो बेला बेग्लै रमाइलो हुन्छ होइन।
सुटिङको बेलामा
त्यो घरको त मेरो आनी बानी सबै थाहा छ।
अब दुश्मन भन्ने टेलिसिरियल हाम्रो विराटनगर झोराहाटमा सुटिङ भएको थियो। उहाँहरूमा सैँसै उहाँ विदेशमा त जहाँ पनि अब मन्दा हेर्दा एउटा कोठा, राजाराम म सैँसै, विराटनगर सैँसै। अनि सुतिरहेको थियौँ होइन। अनि उहाँ त बिहान अलिक चाँडै उठ्नुभयो। अनि त्यो बेला त्यो स्टिलको ग्लासमा चिया ल्याउँथ्यो क्या, स्टिलको ग्लासमा चिया कति पोल्ला त, म सुतिरहेको बेला त्यस्तोमा काना पोलिदिने सिधैन अब एकैचोटि यो टाइपको क्या त्यो भयो। अब झोराहाटमा गर्मी, स्यान्डो लाएर भात खाने, अब रोल पनि हाम्रो त्यस्तै खालको थियो होइन। भात ल्याए, भात पनि कस्तो भयो भने फर्सीमा झोला हाले, अब सिद्धेन
काठमाडौँबाट पैसा पठाइदियो भने खसी काटेर खाने, पैसा आएन भने त फर्सीमा लौकामा झोला लाने, हेर्नु त कसरी खाने।
खसी काट्ने झोला हाले, फर्सीमा झोला ल्याए त कमै सुनिन्छ नि होइन। भात खाने, भात पनि कसरी मुछ्ने भने यहाँ यसो मुछ्ने, यहाँबाट पिची चिची आउने टाइपको यसो चट्ट खाएर आइसकेपछि चट्ट आएपछि अनि किरणजी सिधै सिधै छैन खाइसक्यो दाइमा कुर्नी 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 आउनुहोस् न भनेर यहाँदेखि त्यो जुटा त्यस्तो माथि यहाँ यसरी छ्या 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 गरेर त्यो चापाकला यसरी गरेर यहाँदेखि चुट्नु पर्ने।
यो उटपट्याङको पनि पराकाष्ठा।
पराकाष्ठ पराकाष्ठ
दाइ अब त्यो कार्डमा भएको कुरा हजुर एकचोटि हेरौँ त, राजाराम दाई पहिला हेरौँ, त्यहाँ केही नामहरू छन्, त्यो नाम उहाँलाई चिनाउनु पर्यो। हजुरले नाम नभनिकन हाउभाउका साथ हजुरले अभिनय गरेर देखाउँदा पनि भयो। किरण दाईले चिन्नुहुन्छ चिन्नुहुन्न यो नाम?
सिद्धेन यस्तो यस्तो अनि यस्तो प्यार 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 वसुन्धरा दिदी,
हिजो आजका कुरा।
सन्तोष पन्त
एक यो
हिजो
अब वसुन्धरा भूषाल त भइगयो।
हेर्नुहोस् कति राम्रो अभिनय गर्नुभएको छ, हजुरले नबुझे हो। अर्को यति नजिकको मित्रता छ, यति धेरै काम गर्नुभएको छ, कतिको बुझ्नुहुन्छ एकअर्कालाई भनेर मैले यो काम लगाएको।
राम्रो,
अब अर्को
अहिलेको एकदम पपुलर त्यसको बाउ
अहिलेको एकदम पपुलर त्यसको बाउ, उहाँले त्यो भन्नुभयो।
अहिलेको एकदम पपुलर त्यसको बाउ
हिरो, ल त्यसको बाउ।
हिरो भुवन केसी,
मिल्यो मिल्यो। अर्को
तपाईँले एकजना गायकलाई पिट्दै तँ पनि गायक त्यो पनि गायक, हेर त त्यसको गानामा तँ पनि गायक।
रामकिशन ढकाल
माइकल ज्याक्सनको सो हेर्न गए ब्रुनाईमा होइन। अब माइकल ज्याक्सन हेरेर कोही केटीहरू ड्याङ ड्याङ लड्ने होइन। अनि रामकृष्णसँगै बस्यो निधार तँ पनि गायक यो पनि गायक, ल हेर त भन्दै पिट्दै हेरेर
हो।
बिचरा सोझो
रुवाबासी नि भने हाम्रो।
सोझो मान्छेलाई है। तपाईँले यो मान्छेसँग धेरै लामो एउटा सिरियलमा काम गर्नुभएको छ, धेरै म आउनुभन्दा अगाडिदेखि नै
म
होइन। मसँग त्यति लामो सिरियल कहाँ छ र?
शिवरी पौडेल,
मिलाउन मिलाउन खोजे हो
लामो सुरेन्द्र केसी,
होइन। त्यो लामो तपाईँले 2-3 भागदेखिको खेलेको, अहिले बन्द भयो त्यो सिरियल।
कहिलेसम्म
म पनि आएपछि जोडिएँ। त्यसो गर्छ नि।
मुन्द्रे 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 त्यो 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 नै जितु नेपाल।
दाइले यसो भनिदिइसकेपछि त भनिहाल्नुहुन्छ नि। अह, जितु नेपाल।
अब अहिले सरकारले गर्नुपर्ने काम, सरकारले त्यता ध्यानै नदिए भएर एउटा व्यक्ति त्यसमा निरन्तर लागेर एउटा विशाल काम गर्दैछ, देशमा ठुलो निर्माण गर्दैछ, राम्रो कलाकार।
धर्म सीताराम कटेल राम्रो असल मान्छे।
धुर्मुस मिल्यो।
त्यसका सबै कार्यहरूमा मैले यथाशक्य सहयोग गरेको छु। मैले
मान्छे यङ नै छ, कसैसँग हात फिजाउँदैन है, तर जहिले पनि बुढो भन्छ, के हो? सिद्धि
अब मिल्यो, सक्यो। अब हजुरको पालो।
मात्रै गर्नुहुन्छ प्राय गरी।
मलाई
मिल्यो।
हरिवंश।
कति छिटो।
कोही मान्छे आयो भने, अब तपाईँले मलाई त भनिदिनु भएको छ, कोही मान्छे आयो भने उठ्नु नमस्ते गर्नुपर्ने मान्छे छ भने दाइ, अनि कुरा गर्नु पऱ्यो भने चाहिँ पपुलर मान्छे हो, हिट छ, 70 गतेमा नि खेलेको छ त्यसले। ल त्यहाँ छ नि गइदिनु
भनेपछि ऊ प्रदीप भट्टराई
मिलेन। प्रदीप भट्टराईले कहाँ 70 गते खेलेको छ र?
डाइरेक्सन गर्ने, ए खेलेको को
खेल्या भनेको छु मैले।
दाइ गाह्रो नामै भनिदिउँ।
पल्सा,
मिलेन।
दाइ धेरै अब अप्सन नदिउँ, हजुर भनिदिउँ।
दिपराज गिरी
ए ए ए
दाइ यसरी नमस्ते गर्छ नि त। मान्छे हिरोइन पनि हो है, तर अहिले एकदम मासु मासु छ त्यसको।
दिपा,
कुरा गर्ने, अरे हाँसे हाँसु नहाँसे पहिले आफै हाँस्ने।
शिवहरि पौडेल,
पेसा उसको पत्रकारिता हो है, एकदम पपुलर छ। पछिल्लो समयमा बिहा पनि गरेको छ उसले। राजनीतिको चर्चा परिचर्चा पनि उसँग धेरै छ, धेरै ठुलो अनुभव पनि छ।
रवि लामिछाने।
मिलेन
प्रश्नै सोध्नु नदिए कि
होइन, मिलेन भनिसकेँ।
राजनीतिको
बिहानै बेलुकासँग खालि इन्टरभ्यू मात्रै गरेर हिँड्नुहुन्छ।
ऋषि धमला।